आदरणीय श्रोता मित्र, जय मसीह, नमस्ते। आज म तपाईँहरूको बीचमा फेरि पनि परमेश्वरको वचनबाट केही कुराहरू उत्साह दिन चाहन्छु। परमेश्वरले संसारका धेरै मानिसहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा मैले बारम्बार तपाईँहरूलाई भन्दै आएको छु र पछिल्लो समयमा नेपालमा बर्सातको समय छ, तपाईँहरू यात्रामा हुनुहुन्छ होला कतिजना र कतिपय विभिन्न खेतबारीमा कामदेखि अन्य धेरै कामहरू गर्दै हुनुहुन्छ होला। तपाईँहरू जो जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित रहनुहोला। स्वदेशबाट विदेशमा गएर विभिन्न कामहरू गरिरहनुभएकाहरू पनि तपाईँ त्यहाँ सुरक्षित हुनुहोला। विभिन्न देशहरूमा कार्यव्यस्तता र अध्ययनको लागि जानुभएको छ, तपाईँहरू त्यहाँ पनि तपाईँहरू सुरक्षित रहनुहोला। र विशेष गरी नेपालमा रहनेहरू लामो यात्रा गर्दै हुनुहुन्छ भने मौसमको अवस्था र त्यहाँको सबै कुराहरू थाहा पाएर मात्रै लामो यात्रा गर्नुहोला। आज म विशेष गरी नम्रताको विषयमा पवित्र धर्मशास्त्र बाइबलले के भन्दछ भन्ने कुरामा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलको हितोपदेश 22 अध्यायको 4 पदमा यसरी लेखेको छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा प्रष्ट रूपमा लेखिएको छ। विशेष गरी तपाईँले तपाईँको जीवनमा आफूलाई नम्र तुल्याउनु भयो, सबैको अगाडि नम्र बन्नुभयो, सबैलाई प्रेम गर्नुभयो र अप्ठ्यारोमा परेकाहरू, दिनदुखीहरू, समस्यामा रहेकाहरूलाई तपाईँले प्रेम गर्नुभयो भने तपाईँ परमेश्वरप्रति अनुग्रही हुनुहुन्छ र परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ र त्यो तपाईँको इमान्दारिता, तपाईँको सहनशीलता र तपाईँको प्रेमको कारणले गर्दाखेरि तपाईँको जीवनमा मान, सम्मान र जीवन र धन ल्याउँछ भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्छ। आज जो व्यक्ति सबैको अगाडि प्रिय भन्छ, सबैको अगाडि लोकप्रिय भन्छ र सबैलाई प्रेम गर्छ, सबैको भलो चाहन्छ, त्यो व्यक्ति जीवनमा खुसी रहन्छ। त्यो व्यक्ति कहिले पनि निराश हुँदैन। निराश भए पनि उसले आफ्नो जीवन के हो भन्ने कुरालाई बुझिराखेको हुन्छ। त्यसकारणले प्रिय मित्र, तपाईँले तपाईँको जीवनमा धेरै मानिसहरूलाई भलो चाहनुहोस्, धेरै मानिसहरूको जीवनमा सहजताको महसुस तपाईँले आफूले गर्नुहोस्। किनकि यो संसारमा धेरै मानिसहरू धेरै समयसम्म बाँच्दैनन्, किनकि हामी एकले अर्कालाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। त्यो व्यक्ति भएको कारणले तपाईँले एकले अर्कालाई प्रेम गर्नुहोस्, एकले अर्काको जीवनमा भलो चाहनुहोस्। त्यस कारणले तपाईँको जीवनमा मान र जीवन र धनको कुराहरू पनि आउँदछ। पवित्र धर्मशास्त्र बाइबलले तपाईँहरूलाई असल बाटो सधैँ सिकाउँदछ। त्यो बाटो अनुसार तपाईँ हिँड्नुभयो भने तपाईँको जीवनमा नयाँ परिवर्तन आउन सक्छ, नयाँ उत्साह आउन सक्छ। त्यो उत्साह तपाईँले तपाईँको जीवनमा निरन्तर रूपमा सम्हाल्न सक्नुहुनेछ। प्रिय मित्र, आजको यो छोटो वचन म तपाईँहरूको बीचमा राख्दै बिदा हुन चाहन्छु। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको प्रश्नको जवाब हामी चाँडै नै दिने प्रयास गर्नेछौँ। जय मसीह, नमस्ते।